दर्शकबिन नमस्कार, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। दर्शकबिन, यो भिडियो हो कैलालीको लम्कीचुवा नगरपालिका 6 लोहारपुर स्थित जनहित बाल प्राथमिक विद्यालयमा रहेको क्वारेन्टाईनको। हाल यहाँ 14 दिनदेखि भारतबाट आएका 23 जना मानिसहरू रहेका छन्। दर्शकबिन, कोरोना भाइरस कोभिड-19 को संक्रमण अहिले विश्वभरको नै महामारीको रूपमा फैलिरहेको छ। यो सँगै नेपालमा पनि यसको संक्रमणलाई रोकथाम गर्नका लागि नेपाल सरकारले भारत तथा तेस्रो मुलुकबाट आएका मानिसहरूलाई करिब 15 दिन क्वारेन्टाईनमा राख्ने व्यवस्था गरेको छ। यो सँगै कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 स्थित जनहित बाल प्राथमिक केन्द्रमा पनि अहिले 23 जना मानिसहरू क्वारेन्टाईनमा राखिएको छ। सहकर्मी लीलाजङ साईले गरेको कुराकानी।
लम्कीचुवा नगरपालिका वार्ड नम्बर 6 को जनहित बाल प्राथमिक विद्यालयमा कोरोना भाइरसबाट बच्नका लागि सुरक्षितका लागि चाहिँ क्वारेन्टाईन बनाइएको छ र 23 जना रहेका छन्। र यहाँ व्यवस्था कस्तो भइरहेछ उनलाई खाना बस्नको लागि र नास्ताको लागि?
अहिलेसम्म हामी यो आज 13औँ दिनमा पुग्यौँ। अहिलेसम्मको व्यवस्था यहाँको व्यवस्थापकले सबै राम्रै गरेको छ। अब हामी यो भोलिन्टियरको उसमा हामीले पनि यहाँको काम गरिराखेका छौँ। अहिलेसम्म राम्रै छ।
यहाँ चाहिँ एकदम खोरमा ल्याएर हुले जस्तो अनि खाना बस्नको चाहिँ उचित व्यवस्था भएन भन्ने व्यापक गुनासो आएको छ।
त्यसो त छैन, यहाँ खोर भन्दाखेरि हामी पनि यहीँभित्रै छौँ। त्यो उहाँ र हाम्रो दूरी अलिक के हो भने टाढा छ। उहाँहरूलाई सीमित ठाउँबाट यता आउन दिएको छैन, हामी पनि उता जाँदैनौँ। त्यही हो, त्यहाँभन्दा फरक केही छैन। त्यो खोर जस्तो रूपमा नबुझिदिन हुन आग्रह गर्दछु। यो देशको सङ्कट, महामारीकै सङ्कटको बेला यो अति आवश्यक रहेर अब गर्ने कुरा भए हुनाले यसलाई खोरको रूपमा नबुझिदिन आग्रह गर्दछु।
दर्शकबिन, यो सँगै त्यहाँ उपचारमा खटिरहनुभएका स्वास्थ्य कर्मीसँग हाम्रा सहकर्मी लीलाजङ साईले गरेको यो कुराकानी पनि।
यस जनहित बाल प्राथमिक विद्यालयको क्वारेन्टाइनमा सुरक्षाकर्मीको तर्फबाट खटिनु भएको छ, हजुरको परिचय?
म चाहिँ सन्तोष बोगटे, हेल्थ असिस्टेन्ट हो। म चाहिँ चुवा स्वास्थ्य चौकीमा कार्यरत छु।
यहाँ चेक जाँचको सुरक्षित बसोबास हुन्छ भनेर चाहिँ यहाँ राखियो, तर चेक जाँच छैन, खाना बस्नको उचित व्यवस्था छैन, हामीलाई चाहिँ तनाव भइरहेको छ, बिरामी हुने सम्भावना बढेको छ भन्ने कुरा गुनासो आएको छ।
यसमा चाहिँ सर अब के भन्नुहुन्छ भनेदेखि अब यहाँको हाम्रो समग्र नगरपालिका अन्तर्गतका कर्मचारी हो र यही अन्तर्गत चाहिँ एउटा राखिएको क्वारेन्टाईन हो उहाँहरूलाई, होइन। करिब 13 दिनको बसाइमा उहाँहरूलाई हामीले गर्ने हाम्रो तर्फबाट गरिने सबै किसिमको सेवाहरू त लगभग लगभग दिएकै छौँ भनौँ न। जस्तै उहाँको बेला बेला गएर सोधिरहेको छु, तपाईँको शारीरिक अवस्था के छ, ज्वरो छ कि छैन, घाँटीहरू दुख्ने, सास फेर्न गाह्रो हुने, होइन, कोरोना सम्बन्धीका लक्षणहरूलाई हामी सोधिरहन्छौँ प्रत्येक स्वास्थ्यकर्मीहरू। अनि प्रत्येक स्वास्थ्यकर्मी पनि हाम्रो टाइम टाइम समयअनुसार आफ्नो ड्युटी अनुसार आइराख्नु भएको छ। अनि खानाको कुरा गर्नुहुन्छ भने चाहिँ म आफैले पनि उता गएर सोधेँ, उहाँहरूसँग म चाहिँ प्रत्यक्ष छु। अब हामीलाई चाहिँ यो पिपिई सेट भन्ने हुन्छ कि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्ने हुन्छ, त्यसको अभावका बावजुद पनि हामी चाहिँ उहाँहरूसँग गएर एकचोटि सहकार्य गर्दै तपाईँलाई के छ गाह्रो अप्ठ्यारो भन्नुहोस् भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ कि अब यहाँ पहिलो कुरा चाहिँ सिटिङ म्यानेजमेन्ट उहाँहरू आफ्नो एउटै फ्यामिली भएको कारणले पनि उहाँलाई पटक पटक जता पनि धेरै अलिअलि नजिक नजिक बस्न खोज्ने, होइन त, पहिलो समस्या चाहिँ त्यो छ। अनि अरू उहाँको खानाको कुरा गर्नुहुन्छ भने मैले अहिले भर्खरै गएर पनि सोधेँ के छ कस्तो छ भन्दाखेरि उहाँले भन्नुहुन्छ कति बेला गिलो खान पाइएको छ, कति बेला काँचो खान पाइएको छ भने। अनि कारण के हो त भन्दा उहाँहरूसँग सोधेँ मैले, उहाँ खाना पकाउनेसित, सर व्यवस्थापकले हामीलाई जे दिन्छ हामीले त्यही पकाउने हो भन्ने कुरा आएछ। बाँकीको समस्या अब व्यवस्थापकज्यूहरूलाई थाहा होला कहाँनिर के त्रुटि भयो भन्ने कुरा।
धन्यवाद।
त्यहाँ अहिले रहेका मानिसहरूले विभिन्न गुनासो गर्दै आइरहेका छन्। सामान्य ज्वरो नाप्नको लागि प्रयोग गर्ने थर्मोमिटर पनि बिग्रिएको गुनासो गरेका छन्। बिग्रिएको थर्मोमिटरले आफूले आफ्नो स्वास्थ्य परीक्षण गर्नुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो रहेको छ।
ठेगाना घर कहाँ हो?
हाम्रो घर लम्कीचुवा 8 मलबङ्गा।
कति दिन भयो यहाँ बसेको?
हामी यहाँ बस्न लागेको समथिङ 12-13 दिन जति भयो।
कतिजना हुनुहुन्छ
हामी यहाँ 23 जना छौँ।
यहाँ? तपाईँलाई खाना बस्नको औषधि अरू हेरचाह डाक्टरले बेला बखतमा चेक जाँच कस्तो भइरहेछ?
अब यहाँ चेक जाँच अब कस्तो भइरहेछ भन्ने, अब चेक जाँचको नाममा एउटा नर्मल चाहिँ टेम्परेचर चेक गर्ने कुराहरू हो। त्यसमा पनि अब आजभन्दा अगाडि चाहिँ त्यो टेम्परेचर पनि सही नदेखाउने किसिमका मेसिनहरूद्वारा चेक भइरहेको थियो। आज चाहिँ एउटा थर्मामिटर ल्याएर चेक भएको छ। अनि खानपिनको अब पनि त्यही हो, एउटा सादा चाहिँ खानाहरू खाएर बसिरहेको स्थिति हो अहिलेसम्म। अब
सुरु सुरुमा विभिन्न थरीका आश्वासन देखाएको भए पनि पछिल्लो समयमा भने ती आश्वासनको ठाउँमा आफूहरूलाई नै व्यवस्था गर्दै गएको उनीहरूको गुनासो रहेको छ।
सुरुमा आश्वासनहरू धेरै राम्रो राम्रो दिइयो, तर अहिले लास्ट लास्ट पिरियडमा आउँदाखेरि अलिकता बेवास्ता गरे जस्तो। यहाँ अब
सुरु सुरुमा आश्वासन सुविधा खाना बस्नु के के आश्वासन दिएका थिए?
3-4 टाइम 4 टाइम खानाहरू फलफुलहरूदेखि लिएर अनि यहाँ चाहिँ तपाईँको सञ्चारको सुविधा, नेटको सुविधाहरू चाहिँ उपलब्ध गराउँछौँ भन्ने टाइपको कुराहरू भयो। अब यहाँ कस्तो भने अलिकता खाली बस्दाखेरि गाह्रो छ नि त, टाइम पासको कुनै पनि माध्यम छैन हामीहरूसँग। अनि त्यसमा पनि अब घरतिरको अलग तनाव, यहाँको तनाव, अनि यो
यो सँगै सुरुमा 15 दिनको लागि भनेर राखिएको क्वारेन्टाइनमा अहिले भने 21 दिन थप्ने भन्ने आएको छ। उनीहरू भन्छन्, सरकार आफैमा 15 दिन राख्ने कि 21 दिन राख्ने कुरामा अन्यलमा परेको छ। आफूले पनि यहाँ कति दिन बस्ने र कहिले घर फर्किने भन्ने कुरामा उनीहरू अन्यलमा रहेका छन्।
टाइमिङ पनि अब के कति भन्नेमा पनि चाहिँ हामी अब कस्तो कन्फ्युजन जस्तो, यिनीहरू आफै कन्फ्युजन जस्तो, 14 दिन त्यसपछि 21 दिन के हो कस्तो हो भन्ने जस्तो। अनि त्यसले गर्दा यहाँभित्र पनि एक टाइपको अलिकता के हो त हामीलाई यहाँभित्र राखेर, अनि अब चेकअपको कुराहरू छ, स्याम्पल चेक गर्ने कुराहरू छ, त्यो पनि नभइरहेको स्थिति। अनि कहिले हुने, हामी कहिले घर जाने, घरमा अब कामको बेला छ, सबैको समस्या छ आफ्नो आफ्नो। त्यो भएर अलिक निराशा छाएको स्थिति चाहिँ अहिले हामी सबैमा छ।
अनि बच्चा तपाईँकै हो?
होइन, नानीको।
अनि के छ बच्चाको लगायतको यहाँ बसाइ कस्तो भएको छ? महिला पुरुषसँगै बस्नु भएको छ कि अलग अलग छ कि?
अलग अलग छ।
अनि खाना बिहानको कति बेला दिन्छ, दिउँसो कति बेला छ, नास्ता कति बेला छ, अनि चेक जाँच कति बेला छ?
बिहान चेकचाक छैन। आज जबरजस्ती भनेर चेकचाक भइरहेको हो, नत्र चेकचाक थिएन। यहाँ खाना पनि केही राम्रो छैन। यस्तो खानाले बच्चाहरूलाई दिनभरि ल्याएर खिलाउँदै खिलाउँदै गरेको छु, पैसा भया पैसा खाइ सिद्धियो, अब केले खिलाएर राख्ने यहाँ?
धन्यवाद।
खतम छ यो त।